होइन के भएको है यो लाले? तँलाई जान्ने भएर चाहिँ नि किन उठाउन जानु पर्यो? आफ्नै आँगना लडी त लडी हुनु न उहाँहरू, तँलाई जान्ने भएर चाहिँ नि माथिबाट थिच्न जान्छ रहेछ जान्ने सिपालु भएर।
केही त भएन नि, कहाँ हेरेर हिँडेको? अलि बाटो हेरेर हिँड्नुपर्छ नि।
बस, धेरै जान्ने हुनुहुन्न नि।
केही छैन, म पकाएर लिएर आउँछु चिया। बहिनी आऊ, चिया पकाएर लिएर।
हस् दिदी।
उता गएर बस जो।
हेर्नुहोस् न, अहिलेसम्म यसलाई कोही केटा हेर्न आएकै थिएन। पहिलोचोटि केटा हेर्न आएको, अलि आत्ति छ।
आत्तिएकी छैन, लडेकी मात्रै हो। आत्तिएकी भए त रुन्थी, कराउँथी, चिच्याउँथी, केही पनि गरिन। मलाई यस्ता रुनी, कराउने, चिच्याउने, आत्तिने मान्छे मन पर्दैन। यो स्थिर रही, मलाई केटी मन पर्यो। ठुस्सो मुख नला है।
के त हजुर केटी मन पर्या हो त?
मन पर्यो, मलाई मन पर्यो।
हजुरलाई मात्र मन परेर हुँदैन हजुर, हजुरको छोरालाई मन पर्नु पर्यो, अनि पो बिहाको कुराकानी अगाडि बढाउन सकिन्छ त हजुर।
हाम्रो संस्कारमा आमाले मन पराएपछि छोराले मन पराउनु पर्छ, यस्तै छ हजुर चलन। मलाई मन पर्यो, मलाई मन परेको केटी यसलाई पनि मनपर्छ। टिकाटाला सुरु गर्नुहोस्।
ल, यति राम्री हाम्रो बहिनीलाई मन नपर्ने को छ र हजुर?
त्यही त, मन पर्यो, मन पर्यो, टिकाटाला सुरु गर्नुहोस्, कुरो छिनिहालौँ।
हस् हजुर।
लौ त गुरु, हामीलाई केटी मन पर्यो, यसो साइज जुराइदिनु पर्यो हजुरले।
अनि हजुरको छोराको नाम के हो, यता कन्याको नाम, छोरीको नाम के हो, सबै चाहियो।
यहाँ के छोराको नाम चाहिँ नि लाले, लाले,
हाम्रो बहिनीको नाम चाहिँ कन्याकुमारी।
कन्याकुमारी,
हजुर।
लाले र कन्याकुमारी। ल हेरिदिनुहोस् त।
लाले कन्याकुमारी। मुक्सिर नभइकन लगन छैन हजुर,
अब अलि छिट्टै गर्नु पाएको हुन्थ्यो गुरु, होला नि, यसो हेर्नु न कुनै लगन स्पेसल छ कि।
त्यस्तो लगन केही पनि छैन। मैले गोजीमा राखेर निकालेर दिने होइन हजुर। तपाईँलाई हतारै भएको छ भने टिका लगाएर कुरो टुङ्ग्याउनु चाहिँ मिल्यो, हतारै हो भने मन्दिरतिर जानुहोस्, छैन।
ल ठिकै छैन त अब। ल नानी, अब तिम्रो पनि परिवारसँग घर सल्लाह गर्नुपर्ने होला। अब छिट्टै नै बिहे सम्पन्न गर्न पाएदेखि त राम्रो हुन्थ्यो। अब तिम्रो पनि विचार के छ? मेरो लाले त यी देखिहाल्यो, के छ तिम्रो विचार भन। पछि फेरि अब बिहे गरिसकेपछि विचार मिलेन भने यताउता भएर फेरि बिग्रिनुभन्दा अहिले नै राम्रोसँग कुरा छिनोफानो गरे राम्रो। के छ तिम्रो विचार?
बहिनीलाई कुरा गर्न अलिक अप्ठ्यारो भयो होला, केटाकेटीलाई भित्रबाट कुरा गर्नु नि त, अनि आफ्नो मनका कुरा गर्छन्।
ल न त, ल जाऊ, यसो कुरा गर, बुझ एकअर्काले। ल जाऊ नानी, जाऊ, जा लाली, जा जा।
बिहे नगर्ने सोच बनाएको थिएँ मैले त। तपाईँसँग आँखा जुधेपछि आकाशमा गडाङ गुडुङ गरेर बिजुली चम्केर मुटुमै चट्याङ परे जस्तो भयो।
ए, त्यही चट्याङ लागेर होला होइन आँगनमा लडे कि?
खै के गरी लडे मलाई थाहै भएन। म लडेपछि हजुर पनि मैमाथि आएर लड्नुभयो। पहिलो पटक कस्तो मजा आयो। हाम्रो जिन्दगी त लड्दै पढ्दै कट्छ होला है। मलाई तपाईँ मन पर्यो।
मलाई मन पराउनु भएकोमा धेरै धेरै धन्यवाद। मलाई पनि तपाईँ असाध्यै मन पर्यो। मन पर्ने बित्तिकै टपक्कै टिपेर शिरमा लगाउने फुल होइन जिन्दगी। प्यास लाग्ने बित्तिकै घटघटी पिउने पानीको मूल पनि होइन जिन्दगी। खै के गर्नु?
तपाईँले के भन्न खोज्नु भएको? तपाईँको त लभ परेर छुटे जस्तो छ नि।
छुटेको भए त म कुरा लुकाउन सक्थेँ नि, मायाका दुश्मनहरूले चाहिँ छुटाउन कोसिस गरिरहेका छन्। तपाईसँगको मेरो भेट पनि मेरो चोखो माया छुटाउने कोसिस हो।
अरूसँग नै माया गाँसेको रहेछ तपाईँको, मलाई किन हेर्न आउनु भएको? मेरो दाई भाउजू गाउँ समाजले के भन्छन् होला? केटीमै केही खोट रहेछ र हेरेर छोड्यो भन्दैनन् र?
खोटको कुरा, मुटुमा लागेको चोटको कुरा नगरौँ होला। म मेरो इच्छाले यहाँ तिमीलाई हेर्न आएको होइन, मेरी आमाको इच्छाले हेर्न आएको हो।
आमा भन्नुहुन्छ, उमेर त उस्ता उस्तै देखिन्छ नि।
मेरी आमाले म सानो हुँदा नै मलाई छोडेर जानुभयो। मलाई छोडेर गइसकेपछि म एउटा अनाथ आश्रममा हुर्केको। मेरी आमाको बहिनी सानी आमा, जसले मेरो दिदीको छोरा पनि मेरै छोरा हो भनेर अनाथ आश्रमबाट आफ्नो घरमा लानुभयो, पाल्नुभयो, हुर्काउनुभयो। उहाँले मलाई आफ्नै छोरा जस्तो व्यवहार गर्नुहुन्छ। मलाई पनि मेरो आमाको बहिनी सानी आमा भन्नै मन लाग्दैन, आमा भन्न मन लाग्छ। उहाँले पनि मलाई आफ्नै छोरा जस्तो व्यवहार गर्नुहुन्छ, म पनि उहाँलाई आफ्नै आमा जस्तो व्यवहार गर्छु।
परिवारमा गडबड रहेछ, तपाईँले माया गर्ने केटी पनि अर्कै रहेछ। भो म बिहे गर्दिनँ, तपाईँ जानुहोस्।
तपाईँसँग भेट भयो, मलाई धेरै खुसी लाग्यो। एउटा सहयोग गरिदिनुहोस् न ल।
के सहयोग गर्नु पर्यो नि मैले फेरि?
बाहिर गएर मलाई केटा मन परेन भनेर मेरी आमालाई भनिदिनुहोस् न है बहिनी।
मन परेको मान्छेलाई कसरी मन परेन भन्न सक्छु र? नै म त भन्दिनँ।
बिन्ती छ, त्यति सहयोग गर्नुहोस् न, बरु म तपाईँको खुट्टै ढोग्छु।
नै पर्दैन खुट्टा ढोग्न, म भनिदिन्छु। मलाई केटा मन परेन, तपाईँहरू जानुहोस्।
के भयो नानी, के भने कि यस्तो किन मन परेन तिमीलाई?
जानुहोस् न, मलाई मन परेन भनेपछि मन परेन, गइहाल्नुहोस्।
किन मन परेन त्यो त जान्न पाउनु पर्यो नि हामीले।
मेरो दाइ भन्दा जेठो केटासित कसरी बिहे गर्नु म? म बिहे गरेको भोलिपल्ट एकल महिलाको भत्ता खाने हो र?
किन टोलाउनु भएको हजुर? केटाकेटीलाई भित्र पठाइदिनु न कुरा गर्नलाई।
होइन हजुर, अब यिनीहरू पहिलोचोटि त भेट्दैछन्, एकअर्कामा चिनजान पनि छैन। अब यिनीहरूले के कुरो गर्छन् र जिन्दगीको बारेमा? अब हाम्रो संस्कारमा ठुला बडाले नै कुरा गर्ने र छिनोफानो गर्ने, चित्त बुझ्यो भनेदेखि बिहा गर्ने चलन छ। अब यिनीहरूले कुरा गर्यो भने झन् बन्ने कुरो पनि बिग्रिन सक्छ। अब हजुर हामी नै कुराकानी गरौँ। मलाई केटी मन परेको छ, अब हजुरलाई केटो मन परेको छ भनेदेखि टिकाटाला गरिदिउँ। यिनीहरूलाई यो कुरा गरिरहन आवश्यक देखिनँ मैले हजुर, काम छैन।
अब हजुर त्यसो भन्नुहुन्छ भने गराउनु त पण्डितजी।
के गर्ने दिदी, लाउने हो टिका टाला टुङ्ग्याउने हो कुरो?
टुङ्गाइदिउँ टुङ्गाइदिउँ।
ल त्यसो भएदेखि सामान रेडी बनाउनु पऱ्यो हाकिम साहब।
ल बहिनी केही छ त भन्नु तेरो भन्।
लालु तेरो केही छ आफ्नो विचार? अब यसरी मौन रहेपछि स्वीकारेको बुझ्नुपर्छ हजुर। टिकाटाला अगाडि बढाउँ, किन लम्बेतान बनाइरहनु र?
हुन्छ हजुर। सन्ध्या, ए सन्ध्या, ल टिकाको सामान ल्याउ त।
हुन्छ।
अनि त्यो भाले काटेको थियो नि, त्यो भाले पनि पकाऊ है।
हुन्छ।
म चाहिँ भाले खाँदिनँ हजुर, दही छ भने आफ्नै हातले झिकेर खान पाएछ खाने हो, नत्र म खाँदिनँ।
ल बहिनी उठ, अलि ओर आऊ बहिनी। ल गुरुजी मन्त्र पढ्न सुरु गर्नुहोस् त।
ल लगाइदिनुहोस् हजुर, लगाइदिनुहोस्। मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्षाय मङ्गलाय तनुहरि।
ल बहिनीलाई शुभ आशीर्वाद छ, बहिनीको जीवन फलोस् फुलोस्। ल फेरि मन्त्र पढ्नुहोस् त बाजे।
हस् हस् लगाउनुहोस्। मङ्गलम भगवान विष्णु।
एकछिन, मैले आज नै देखेको हो उनलाई, उनले पनि आज नै देखेको हो मलाई। मैले उहाँको बारेमा बुझ्नु पर्यो, उहाँले मेरो बारेमा बुझ्नु पर्यो।
यसरी टिका लगाइदिनु मलाई चाहिँ गलत लाग्यो। हामी 10-15 दिनसम्म एकअर्काको बारेमा बुझौँ, त्यसपछि टिका लगाउँला, बिहे गरौँला। आजलाई चाहिँ माफ गरिदिनुहोस् है। 10-15 दिन हामीलाई समय दिनुहोला, ताकि पछि तपाईँको बहिनी रुँदै रुँदै फर्किन नपरोस्। मैले पनि मेरो जीवनमा रुँदै रुँदै आउने दिनहरू बिताउन नपरोस्। हामीलाई 10-15 दिन समय दिनुहोला। आमा आउनुहोस् न, आउनु न।
खोइ त पूर्णिमा अहिलेसम्म घर आइन कि खोलामा गएर हाम फालेर मरे? खोज्न जाउँ।
खोलामा हाम फालेकी भए त हामीले बचाइहाल्थ्यौँ नि। खोलासम्म त पुगेकी हो, तर हाम फालेकी छैन। हामीले लुकेर हेरेको है चन्द्रमा।
त्यही त, गयो होली नि त्यही लालेलाई भेट्नलाई।
गए जाओस् न त त्यही लालेसँग, एक न एक दिन एउटालाई दिनु परिहाल्छ। त्यसको बेमा लाग्ने खर्चले भीमसेन थानमा दर्शन गरेर आउँ, फर्किँदा दोलालघाटमा माछा खाएर आउँ।
मलाई पनि गणेश र भीमसेनको दर्शन गर्नु मन छ, त्यसै गरौँ न त।
उता पूर्णिमाले त्यो भिखारी लालेको दर्शन गरिसक्यो होला, भोलिदेखि गाउँमा मुखै देखाउन नआउने भयो। त्यस्तो हरिकङ्गालले बिचारीको छोरी भगाउँदा पनि केही गर्न सकेन भन्छन् भोलिदेखि गाउँमा। तिमीहरूले पूर्णिमालाई एक्लै खोलामा छोडेर आउनु नहुने, म त्यो लालेको घरसम्म गएर आउँछु।
होइन, के भएको छ भने यसलाई? यो के तालको मान्छे रहेछ यो लालेलाई, यसलाई त यो किन यो दुःख दिएको भने यसले मलाई। हेर हेर हेर, होइन तँलाई के भयो? तँलाई भूत चढेछ कि पिछा चढेछ? ल भन मलाई, भन तँलाई के चढे? यामै ल, त्यति राम्री अप्सरा जस्ती केटी बिहे गर्न तयार भएकी थिए, आफ्नो निधारमा टिका लाउने बेला चुरुक्क उठेर हिँड्दो रहेछ। ल कस्तो बेइमान भने यो। हेर ल, भान्सा उहाँ लोकल कुखुरा पाक्दै थियो, भित्र थाला दुईवटा हात्ती थिए, टिका लाएर पाइन्थ्यो नि। अलक्षिना चुरुक्क उठेर तँलाई के भएको छ भन् त? तैँले खोज्या चाहिँ के? तैँले के खोज्या भन् त? किन निस्किस् त खुरुक्कन?
मैले केही खोजे होइन क्या आमा, कस्तो तपाईँ कुरै बुझ्नुहुन्न। हेर्नुहोस्, हामी गरिब छौँ भन्ने कुरा सायद तिनीहरूलाई थाहा छैन होला। बिहे गरेको भोलिपल्टै तिमीहरू जस्तो गरिबको घरमा बस्दिनँ भनेर त्यो केटी गई भनेदेखि दुनियाँले ताली बजाउँदैनन्।
तेरो नाटक हो यो सब, तेरो बहाना हो। दुनियाँले ताली बजाउनु कि जेसुकै बजाउनु तँलाई के मतलब? तँ आफ्नो बिहेमा कस्तो बाजा बजाउने, जन्ती कति लाने, लुगा कति किन्ने, कस्ता गहना किन्ने, त्यो चाहिँ सोध्न। नचाहिने कुरो अर्का चासो गर्न पनि आफ्नो चाहिँ नि बिगार्छ सबै कुरो।
मैले जति सोचे पनि नसोचे पनि पूर्णिमा बाहेक अरूसँग बिहे गर्न सक्दिनँ त आमा।
तँ सक्दैनस् भने चिम्टी बाहेक म पनि अरूलाई बुहारी बनाउन सक्दिनँ। तँ माने मान, नमाने नमान, तेरो विचार। तर यो मेरो चाहिँ अन्तिम फैसला हो।
तपाईँले जे भने नि म पूर्णिमा बाहेक अरू केही सोच्दिनँ क्यारे। तैँले अरू केटीसँग बिहे गरिस् भने म खोलामा गएर हाम फालेर मर्छु भन्छ पूर्णिमाले, अनि के गर्नु त आमा?
होइन, तँ आफूले आफूलाई नेपालको महानायक नै सम्झिन्छस् कि के हो? हँ?
नेपालको महानायक त राजेश हमाल नै हो नि आमा, तर मेरो लागि महानायिका चाहिँ मेरी आमा नै हो।
भनेपछि मैले जसरी पनि तँलाई पूर्णिमासँगै बिहा गरिदिनु पर्ने भयो होइन?
आमाले त मेरो मनको कुरा बुझ्नुभयो नि।
चुप लाग, मलाई तेरो मनको कुरा बुझ्नु छैन। अब तैँले चाहिँ मेरो मनको कुरा बुझ्नुपर्छ, बुझिस्? तैँले जसरी भए पनि त्यही चिम्टीसँग बिहे गर्नुपर्छ। म तेरो कुरो केही सुन्दिनँ, तेरो बिहे त्यही चिम्टीसँग हुन्छ। ल हिँड, अब मलाई दिक्क लागिसक्यो, हिँड्नु ल हिँड।
म पूर्णिमा बाहेक अरूसँग बिहे गर्दा नि गर्दिनँ, गर्न पनि सक्दिनँ।
नकर है, यहाँ गर्मी भइसक्यो, यत्रो बाटो आइसक्यो त खुरुखुरु हिँड्छु। हिँड भनेको यो के घाँस खाने त? मान्छेले देख्यो के भन्छ? ल हिँड खुरुखुरु हिँड। टिक्का लगाउनु हुन्न नि मान्छेले, उसको मुख नला है फेरि त। काम बिगारेर आफै आउँछ।
आमा नमस्ते।
नमस्ते नमस्ते।
कता गएर आउनुभयो?
गाउँतिर गएर आएको नि।
अहिले तिम्रो बिचारी बाउले देख्यो भनेदेखि यहाँ हामीलाई एकै ठाउँ उभिए फेरि हामीलाई नै दोष लाउँछ, नाना थरीको कुरो गर्छ। तिमी आफ्नो बाटो लाग्यो पनि जाऊ जाऊ, बाटो लाग्छ, हिँड तँ।
आमा एउटा कुरा सुन्नुहोस् न,
के भयो? के कुरा? ल ल भन भन, तर भन, 5 सेकेन्ड मात्रै समय छ हामीलाई, यहाँ ढिलो भइसक्यो।
मलाई घरको मान्छेले कि अर्को केटासँग बिहे गर कि खोलामा डुबेर गएर मर भन्छन्। आमा र बहिनीले त खोलामा डुबाएर मार्न पनि लागे। म पनि मर्छु भनेर डुब्न गएँ। मलाई त लालुको मायाले मर्न सकिनँ आमा, फेरि फर्केर आएँ।
ल राम्रो गर्यौ तिमी, डुबे भए राम्रो हुन्थ्यो, डुबिन छौ है।
आमा त्यसो नभन्नु न, मलाई तपाईँको बुहारी बनाएर लग्नुहोस्।
हेर पूर्णिमा, एउटी छोरी मान्छेले यसरी मन परेका मान्छे भेटी भन्दैमा च्याप्प समातेर मलाई यहीँबाट घर लैजाऊ भन्न सुहाउँदैन। तिमी घर जाऊ, आफ्नो अभिभावकसँग कुरा राख, उनीहरूलाई चित्त बुझ्यो भनेदेखि हामीलाई खबर गर्न लाऊ, त्यसपछि के गर्नुपर्छ म सोचौँला। अहिले घर जाऊ।
म त तिमी बिना बाँच्न पनि सक्दिनँ, मान्दा नि मान्दिनँ। मलाई आजै लैजाऊ लालु।
आमा लैजाउँ न त लैजाउँ, जे पर्छ त्यही टर्छ। उसकै छोरी टाँसिन्छ, हाम्रो के को दोष? लैजाउँ।
पूर्णिमा, के हो तेरो पारा? यता तँलाई अलिकति लाज शरम छैन? तेरो छोरालाई मेरो छोरी भेटाएर आफ्नै आँखा अगाडि अँगालो मार्न किन लगाइस्? लाज लागेन?
मेरो छोराले यसरी बाटामा एउटी आइमाईलाई अँगालो मारेको भएदेखि म ठाउँको ठाउँ गाला पड्काउँथेँ। तर कुरो के हो थाहा छ तपाईँलाई? मेरो लालेलाई तपाईँको छोरीले आएर अँगालो मारेकी हो, अनि मैले के गर्ने? त्यही हो तपाईँको संस्कार।
चक्कुले खरबुजालाई अँगालो मारे पनि, खरबुजाले चक्कुलाई अँगालो मारे पनि काटिने त आखिर खरबुजा नै हो नि। यति कुरा जान्दा जान्दै एउटी नारी भएर आफ्नै आँखा अगाडि खुल्ल्याम अँगालो मार्न लगाइस्। अब तिमीहरूका आमा छोराले मेरो छोरीलाई भेट्यौ मात्रै भने पनि यो गाउँमा तिमीहरूको बास हुने छैन। एउटा छोरी।
देखिस्, यहाँ बाटा भेटेर उसकै छोरीले तँलाई अँगालो मार्दा त यस्तो गर्ने यो बिचारीले, हामीले त्यसलाई घरमा लगायो भएदेखि के गर्थ्यो त? आमा छोरालाई भित्र राखेर आगो लाउँथ्यो यसले। यो अपराधी हो यो। ल हिँड, अब यसका बारेमा सोच्ने होइन। पूर्णिमा भनिस् भने तँलाई मारिदिन्छु म। अब तैँले त्यही चिम्टीसँग बिहे गर्नुपर्छ। ल हिँड, खुरुखुरु हिँड भनेको मलाई नै हिँड खुरुखुरु।
तपाईँ जाँदै गर्नु, म आउँछु।
ल तैँले
अब भुक लागिसक्नु पर्ने हो, तँलाई खाना हतार भइसक्यो। चना झोल र घिउ धेरै बेर भइसक्यो है। होइन, कति बेर लाग्यो मोही पार्नलाई? एक घन्टा भइसक्यो। यत्रो बेर लाग्छ कि
पार्दैछु त, घिउ नै
यसलाई कान्छीलाई घिउ खुवाउनुपर्छ भनेर त यो ढिला गरेर जस्तो गरेर क्या होला? घिउ भएर नि भएको छ नि जस्तो गरेर आयो क्या?
पारिरहेको छु त, घिउ लागेको छैन, अलि फाटेछ कि के भएछ कुन्नी, खुवाइहाल्छु नि। घिउ लाग्यो भए त दिइहाल्थेँ नि, खै कहाँ लागेको छ घिउ? अनि सुन्नु न, घिउ त खुवाउला खाउँला पनि, बाहिर त्यो पण्डितलाई यसो दक्षिणा दिनुभयो त, उहाँदेखि आए टिकाटालो भनेर।
ओहो, भुसुकै बिर्सेछ। ए कान्छी, ला ला पण्डित लड्यो पछि त्यसलाई।
बुढो, यति पैसाले के आउँछ भने आजकल राम्रो पसलमा गएर चिया खायो भने पुग्दैन क्या। अघिको त्यो टिका लाउँदाको दुईटा हात्ती थियो नि, त्यो एउटा हात्ती दिएर पठाइदिउँ न, भइहाल्यो त।
त्यो दुईवटा हात्ती त विदेशतिर पठाइदिने हो, बहिनीको युरोप अमेरिकातिर बस्ने केटासँग कुरा भइरहेछ। कि त त्यही हात्ती गोठालो जान्छस् त बहिनीको बिहा गरेपछि,
म चाहिँ जाँदिनँ, बरु दिदीलाई पठाइदेऊ न।
अँ साँच्ची, त्यो लाले त्यस्तो इमान्दारी र सोझो थियो, किन टिका लाउन नमानेको रहेछ?
खै त्यसको केमा चित्त नबुझ्या हो कुन्नी, सुरुमा त मलाई नै केटी भन्ने ठानेछ क्या हो, खुब मस्किरहेको थियो।
म पनि भित्रबाट बाहिर निस्किँदाखेरि मै नै केटी हो कि भनेर हेरिरहेको थियो, मैले त त्यसलाई मतलबै गरिनँ।
कि त त्यही लालेसँग जान्छस् त।
नहाल्नु पहिले सौता हालिहाल्यो, रात दिन यो सौतासित किचकिच गर्नुभन्दा त लगे त जान्थे त्यही लालेसित।
ल तिमीहरू आजदेखि घरबाट बाहिर निस्क्यौ भने तिमीहरू दुइटाको खुट्टा सुट्टा भाँचिदिन्छु। कहिले पैसा?
दिदी घिउ लागेन भने।
लागेको छ घिउ, यसरी टाउको साउको फुटाइदिउँला।
कहाँ गयो होला त हाम्रो दिदी? कि खोलामा त हाम फालिन?
कि खोलामा हाम फाली कि त्यही लालेसँग हाम फाली।
लालेसँग हाम फाल्यो भने त ठिकै छ, त्यो खोलातिर हाम फाल्यो भने त कहिलेकाहीँ त लासै भेटिँदैन। लास भेटे पनि हड्डी मात्रै भेटिन्छ, मासु जति माछाले खान्छ होला।
कति दुःख दिएको नि त्यो अलक्षिणीले, त्यही लालेसँग पठाइदिउँ भनेको, त्यसको बाउ मान्दैनन्। ओइ चन्द्रमा, उता हेर त, तेरो बाउले पूर्णिमालाई ल्याउँदैछन् जस्तो छ।
ल्याउन त ल्याए, तर पेट बोकिसक्यो होला नि दिदीले।
त्यस्तो त छैन होला है।
के विश्वास?
आफ्नै बाबु आमा घाँटी भएपछि के गर्नु?
आज त झन्डै लालेसँग भाग्न लागेकी रहेछ। एकैछिन म नपुगे भए बर्बादै हुने रहेछ।
हाम्रो घरको इज्जत फालिस् होइन, कति दुःख दिन सकेको तैँले।
अझै हान्न एक दुई थप्पड। यसले त कति दुःख दिन जानेको।
म नै धेरै भएर छु होइन तपाईँहरूको लागि, म तपाईँहरूको लागि बोझ भएँ होइन, म पनि मर्छु भएर।
आउन। नानी,
मार्नु पर्दैन, आइज म त्यही लालेसँग बिहा गरिदिन्छु।
दिदी, दिदी, दिदी,
आइज भने
दिदी खोलामा डुबेर मऱ्यो भने भूत बनिन्छ, बरु त्यसैसँग बिहे गरेर आइज न, जान दिदी, आइज।
दिदी, दिदी,
जान।
पूर्णिमा,
भइगयो, सुन्न, अब भइगयो नि त दिदी। तँलाई बुवा आमाले सुन्न, तँलाई बुवा आमाले भनिसक्नु भयो त, तेरो बिहे उसैसँग गरिदिन्छु भनेर।
आइज न,
हिँड आइज, तँ नमर दिदी, भयो भयो, हिँड अब छोडिदे, छिटो हिँड्न दिदी।
तपाईँले मलाई धेरै पटक झुक्काइसक्नुभयो, अब म बाँच्दिनँ, मलाई बाँच्नु छैन।
अब झुकाउँदैनौ कि? आइज न।
तँलाई भनिसक्नु भयो त बुवा मम्मीले त्यसैसँग बिहे गरिदिन्छु भनेर, तँ किन सुन्दिनस्?
चन्द्रमा तान्न त्यसलाई,
सरासर तँलाई लालेको घर लगेर टिका टालो गरिदिन्छु।
आइज छिटो हिँड।
आइज
मलाई त्यही लालेको
नमर्न दिदी, नमर्न, हिँड्न हिँड्न, तँलाई म कति माया गर्छु दिदी, हिँड्न दिदी, हिँड्न
छोरी,
आइज छोरी, आइज।
आइज न, आइज।
तँलाई म सरासर अहिले नै लालेको घर लगेर टिका टालो भने आइज।
सुन्न दिदी, तँलाई बुवा आमाले भनिसक्नु भयो त त्यसैसँग बिहे गरिदिन्छु भनेर, तैँले किन सुन्दिनस्?
नानी आइज।
छिटो हिँड कुरो घरमा,
पूर्णिमा लिएर आइज।
चन्द्रमा लिएर आइज त्यसलाई,
चन्द्रमा
मलाई त्यही लालेको घरमा
छिटो हिँड,
त्यसलाई घिसार्न लिएर आइज न।
टिका टालो गरेर त्यही लालेको घरमा पुर्याउने भए
छिटो आइज।
ल
मात्रै जान्छु, नत्र
ल भइगयो नि त, आइज।
पुऱ्याउँछ पुऱ्याउँछ, आइज न, पहिला आइज न, पहिला आइज, पुऱ्याउँछ के।
ल ए मम्मी तान्नु यसलाई,
लालेको घरमा लगेर टिका टालो गरिदिन्छु।
आइज
ल आइज।
ल हिँड्नु त भइगयो त। अब कति दुःख दिन्छ दिदी,
फेरि पनि त्यस्तो झुक्क्याउन पाइँदैन नि। फेरि
तँलाई मैले भनिसकेँ त, अहिले म त्यही लालेको घरमा लगेर टिका टालो गरिदिन्छु, भएन?
लैजाउँ बुढा।
ल हिँड।
कस्तो मर्ने कुरा गर्छ कि यो दिदी त, किन मर्नु पर्यो?
बाउ आमाभन्दा प्यारो हुँदो रहेछ।
खुसीको कुरा सुनाउनु त आमा, दाइको बिहे कहिले हुने भयो?
अब कहिले हुनु नि दाइको बिहे भने माने पो र, त्यत्रो धामा गरेर सबै व्यवस्था मिलाई।
केटीको निधारमा टिका लगाएर उसका निधारमा टिका लगाउने बेला जुरुक्क उठेर हिँड्यो। अलछिना,
किन के भयो दाइ? पूर्णिमा भनेपछि त मरिहत्ते गर्थिस् त,
ल, पूर्णिमासँग टिका लाउन लगेको भए त म नाचेर टिका लाउँथेँ नि। अर्कै कुन चाहिँ बाँदनी जस्तै केटीसँग लिएर गएर टिका लगाइदिनु लाएर हुन्छ?
आफ्नो अनुहार हेर्नु छैन बाँदरी जस्ती त्यतिको केटी पाउन त नि त जस्तो अनुहार गरिहाले।
घरमा त खुब साँडे बन्थिस् त। त्यो पूर्णिमाको बाउलाई हान्न सकिनस्?
अब बलकै कुरा गर्ने हो भनेदेखि त एक मुड्की हानेर त्यो बुढालाई यमलोक पुर्याइदिन्थेँ नि। बलको मात्रै कुरा हुँदो रहेछ, पैसा र पावरको कुरा नि छ। केही गरी मैले हात छोडेँ भने हामीलाई यहाँ बसी खान दिँदैन नि त्यो बुढाले। कुरा बुझ्नु सुन्नु केही छैन।
हान्छ यसले। अब भोलि पूर्णिमा बुहारी भएर आयो भनेदेखि ससुरोलाई गएर हात जोड्नुपर्छ त्यही हात, अनि हान्छ मायामा बाँधिया छ नि यो नालायक। खालि पूर्णिमा खालि पूर्णिमा। यिनीहरूलाई जाऊ ल, हिँड हिँड हिँड। अब होइन, यो समयको चक्र पनि उल्टो घुम्दैछ कि के हो आज? काम त पूर्वैबाट उदास जस्तो लाग्छ मलाई। उति बेला म लाले लिएर तपाईँ कहाँ पुग्थेँ केटी हेर्न, तर आज तपाईँ शाखा सन्तानै चाहिँ नि दुइटै छोरी बोकेर चाहिँ मेरो घर आइपुग्नुभयो। छोरी देखाउन आउनु भएको त होइन नि लाले लागि?
म छोरी देखाउन आएको होइन, तिम्रो छोरो लाले खोइ, त्यसलाई यमलोक पुर्याउन आएको।
के दोष थियो र मेरो लालुको? लालुसँग टाँसिन आउने चाहिँ तपाईँको छोरी, अनि दोष चाहिँ लालुलाई? कि मार्न आउनु भएको?
मार्न होइन, सल्लाह गर्न आएको। तिम्रो छोरो कहाँ छ? खुर्को बोलाऊ।
लालु, ए लाले, ल बाहिर आइज त, आइज बाहिर।
किन आमा?
तिमी एकछिन यहाँ आऊ त, यहाँ आऊ भने।
आमा,
तिमीहरू यहीँ बस है
ल ल जा, के रहेछ जा, म छु, जा न जा, म छु जा।
एकछिन। आऊ आऊ आऊ। ल भन, मेरी छोरी पूर्णिमा तिमी बिना बाँच्दिन भन्छे, के गर्नु?
म पनि पूर्णिमा बिना बाँच्नै सक्दिनँ। मलाई पूर्णिमा जसरी पनि दिनुहोस्, बरु यसो असार मङ्सिरमा आएर म काम सघाइदिउँला नि हजुरको घरमा।
त्यसो हो भने म एउटा दुईटा प्रश्न गर्छु, त्यसको सही सही जवाफ दियौ भने म पूर्णिमा तिमीलाई नै दिन्छु।
अस्ति जाँचमा तपाईँले हामीलाई आलु दिएर पठाउनु भयो, खै तपाईँको त के विश्वास?
होइन, मेरो चाहिँ विश्वास नलाग्ने, मैले जन्माएको छोरीको चाहिँ विश्वास लाग्ने, त्यस्तो पनि हुन्छ र?
यस्तो त्यस्तो केही कुरा होइन। म पूर्णिमालाई धेरै माया गर्छु, हाम्रो जोडी मिलाइदिनुहोस् न। म तपाईँलाई भगवान्लाई जस्तै पूजा गर्छु।
जोडी मिलाइदिने भनेर आएको हो म। मेरो प्रश्नको सिधा सिधा जवाफ दिने कि नदिने?
म जवाब दिन्छु, ल सोध्नु न त।
म सिधा सिधा प्रश्न गर्छु, मलाई घुमाउन आउँदैन। केसरी तिम्रो आफ्नै जन्म दिने आमा हो?
कर्म दिने आमा हुन्, मेरी आमाको बहिनी, अनि घरमा भएको बहिनी चाहिँ उहाँको छोरी। तर हामी आफ्नै दाजु बहिनी भन्दा पनि धेरै मिल्छौँ।
मैले छोरी नै दिने भइसकेपछि सबै कुरा मैले जानकारी पाउनु पर्दैन? पूर्णिमाले लालेसँगै बिहा गरिदिने भए गरिदिनुहोस्, नभए मर्छु भनेर 2-3 पटक खोलामा गइसके, अहिले पनि खोलाबाटै लिएर आएको। हेर, मिल्ने भए आज नै टिकाटालो गरेर छोडिदिन्थेँ। अब मेरो पनि इज्जतको कुरा हो, अब मेरो इज्जत नै तिम्रो पनि इज्जत हो। भोलि नै आमालाई लिएर आउनु, टिकाटालो गरेर छोडिदिन्छु। अब मङ्सिर अगाडि लगन छैन, बिहा चाहिँ मङ्सिरमै गरौँला।
बुवा, मैले जन्म दिने बुवाको माया त पाइनँ, अब कर्म दिने बुवाको मायाको अपेक्षा गरेको छु। म जस्तो बाउआमाको ठेगान नभएको, आमाको बहिनीले ल्याएर पालेको गरिब उमेर ढल्केको मान्छेलाई आफ्नो फुल जस्तो छोरी दिने निर्णय गर्नुभयो। तपाईँ महान हुनुहुन्छ बुवा, धेरै महान हुनुहुन्छ बुवा। अब मलाई ज्वाइँको रूपमा होइन, छोराको रूपमा हेर्दा पनि हुन्छ। म जस्तो मान्छेले हजुर जस्तो ससुरा पाउनु भनेको सौभाग्यको कुरा हो बुवा। मलाई त भगवान भेटेको जस्तै भएको छ। अघि हजुरले हान्नु भएको लात भगवानले हाने जस्तै भएको छ बुवा।
सुन, टिकाटालो नगरन्जेली तिमी मेरो ज्वाइँ होइन। भोलि आमा लिएर टिकाटालो गर्न आउनु, त्यस पछाडि मात्रै म ज्वाइँ मान्छु नि।
हुन्छ, हस्।
ल जाउँ। ल हुनेवाला सम्झिन्ज्यू, अब तपाईँको छोरालाई मैले छोरी दिने निर्णय गरेँ। टिकाटालो गर्नु चाहिँ भोलि आउनु होला, बिहा चाहिँ मङ्सिरमा, त्योभन्दा अगाडि लगन छैन। कसो त हुनेवाला ज्वाइँ साहब?
हो आमा, अब हजुर र म भोलि गएर टिकाटालो गरौँ। म पूर्णिमालाई धेरै माया गर्छु।
ल हुनेवाला सम्झिनीज्यू, ल हामी पनि यसो कुरा गरौँ न। आउनु आउनु न आउनु।
कुरा के होला?
कुरा के भने नि सम्झिन्ज्यू, अब हेर्नु न, हाम्री पूर्णिमाले लालेसँग बिहे गरिदिनु भए गरिदिनु, होइन भने म मर्छु भने दुई तिनचोटि खोलामा हाम फाल्न गइसकेँ। कति केटा माग्न आए, कसैसँग टेर्दिनँ, बिहे नै गर्दिनँ भनेर बस्छे। अब यसै भएन त्यसै भएन, हाम्री पूर्णिमा तपाईँहरूलाई जिम्मा लाउने निर्णय गरेका छौँ। अरू त के भन्नु, छोरीको आमा, मेरो छोरीले दुःख नपाओस् त्यति हो।
अब तपाईँहरूले मेरो लालेलाई पूर्णिमा दिने नै विचार गर्नुभयो भए यो त खुसीको कुरो भयो त मेरो लागि। म पटक पटक पुगेकै हुँ तपाईँको घरमा, अब जुरिया थिएन, अब अहिले जुर्यो भने म असाध्यै खुसी भएँ मेरो लालेको तर्फबाट र पूर्णिमाको तर्फबाट पनि। हेर्नुहोस्, माया गरेका मान्छेहरू सँगै जीवन बिताउन पाउनु उनीहरूको अधिकार हो। हामीले उनीहरूलाई छुटाइदिनु हुँदैन, छुटाइदिँदा दुर्घटना पनि हुन सक्छ। हुन त हजुरहरूले छोरी नदिने कुरो बुझेपछि मैले पनि मेरो लालेलाई धेरै ठाउँमा केटी देखाउने प्रयास गरेँ, उसले मान्दै मानेन। जे होस्, तपाईँहरूले यतिखेर सही निर्णय गर्नुभयो। पूर्णिमा र लालेले आफूले मन पराएको जीवनसाथी पाउने भए। म यसैमा खुसी छु। धन्यवाद यहाँहरूलाई।
लाले तपाईँको आफ्नै छोरा,
लाले मैले नजन्माएको छोरो हो, तर मैले जन्माएको भन्दा पनि बढी माया गर्छ। म पनि उसलाई त्यत्तिकै माया गर्छु। हुन त आफ्नै कोखबाट जन्माएका छोराछोरीले पनि बाबुआमालाई असाध्यै दुःख दिएको नहेरेका घटनाहरू थुप्रै छन्। बाबुआमाले आफ्नो सन्तानको लागि सिङ्गो जीवन खर्चेका हुन्छन्, सिङ्गो पुँजी लगाएका हुन्छन्, तर छोराछोरीहरू आफ्नो स्वास्नी र छोराछोरी बोकेर सहरमा सुविधा भोगेर बस्छन्। कतिका छोराछोरी त विदेशमा छन्, सुख सहेलमा छन्, मोज मस्तीमा छन्। छोराछोरी सहरमा विदेशमा सुविधा भोगिरहँदा यता वृद्ध भएका ती बाबुआमाहरू गाउँमा एक्लै मृत्यु कुरिरहेका छन्। कति बाबुआमा त यहाँ गाउँमा बित्दाखेरि लास उठाउने मान्छे पनि हुँदैन, 2-4 दिन कुर्नुपर्ने अवस्था छ। कति छोराछोरीले आफ्नै बाबुआमाको हत्या गरेका छन्, वृद्धाश्रममा लगेर मिल्काइदिएका छन्। विचार गर्नुहोस् त कस्तो हुन्छ होला त्यो अवस्था। तर मेरो लाले मलाई असाध्यै माया गर्छ, यस अर्थमा म आफूलाई भाग्यमानी ठान्छु। ठिक छ मेरो लाले।
लालेको नाममा घर जग्गा जायजेथा के कति छ?
हाम्री पूर्णिमाले दुःख पाउने हो कि? यसो बुझ्न पाए हुन्थ्यो। नरिसाउनु है।
थुप्रै सम्पत्ति भएका घर जग्गाका लाल पूर्जा काखी च्यापेर बस्नेहरू सबैले सुख पाएका छन् र छैन नि। अब जहाँसम्म मेरो लालेको कुरा छ, मेरो जे जति छ, जाए जेठा सम्पत्ति जे जति छ सबै लालेकै त हो नि। छोरी एउटी छ, त्यो बे गरेर गइहाल्छ उसकै घर, जे छ लालेकै हो।
त्यसो भए हाम्री छोरीले दुःख पाउँदिन त, हामी ढुक्क हौ।
तपाईँहरूले साँच्चीकै यसपटक हाम्रो लालेलाई छोरी दिन आँट्नु भएको भयो भने म चाहिँ खुसी भएँ। पटक पटक तपाईँहरू कहाँ पुगेकै हो, अब हुन्न कि अब भन्ने पनि लाग्यो हो। अब तपाईँहरूले अहिले यसरी घरैमा आएर छोरी दिने कुरा गर्दा मेरो लालेको तर्फबाट म असाध्यै खुसी छु। हेर्नुहोस्, जब केटा र केटी एकअर्कालाई प्रेम गर्छन्, तिनीहरूको जोडी बाँधिन्छ भने जस्तो सुकै अप्ठ्यारो आउँदा पनि प्रेम गर्नेहरूले सहज जिन्दगी कटाउँछन्। यदि सम्बन्धमा प्रेम छैन भने त्यो जीवन काट्न गाह्रो हुन्छ। अब माया गरेको मान्छेलाई पाउनु केटाकेटीको अधिकारको कुरो पनि हो। तपाईँहरूले ढिलै भए पनि सत्य कुरोलाई स्वीकार्नुभयो, लाले र पूर्णिमाको बिहे गरिदिने निर्णय गर्नुभयो, म खुसी छु। धन्यवाद तपाईँहरूलाई। र जहाँसम्म छोरीले दुःख र सुख पाउने शङ्का छ तपाईँहरूलाई, त्यो पूर्णिमा हाम्रो घरको लक्ष्मी हो। हाम्रो घरमा भित्रिसकेपछि मेरो लालेले मन पराएर भित्र्याएकी दुलै हो। म मेरो तर्फबाट पूर्णिमालाई कुनै पनि किसिमको अप्ठ्यारो वा दुःख भोग्न दिन्न। ल, यो मेरो वचन भयो तपाईँलाई। ढुक्क हुनुहोस् तपाईँ। पूर्णिमालाई हामी भोकै नाङ्गै राख्दैनौँ। सकेको गर्छे, नसकेको गर्नलाई बाध्य छैन ऊ। अब त हाम्रो परिवार हो, त्यो तपाईँले कुनै चिन्ता गर्नु पर्दैन।
मैले पनि यति नै खोजेको। ल हामी पनि उता जाउँ, भोलि हाम्रो घरमा आउनु होला।
ल ल ल, ठिक छ, ल ठिक छ, ढुक्क भए हुन्छ।
ल त हुनेवाला सम्झिन्ज्यू, नमस्कार। भोलि आउनु होला टिकाटालो गर्न, हामी अहिले बिदा भयो।
हस्।
ल हिँड। ल।
अनुहारको रङ हेर्न, रङ ओहो गजक्क परेछ अब त फुल्यो।
के कुरा गर्नुभयो त हुनेवाला?
ल जे कुरा गरे नि राम्रै कुरो हो। ल अब खाना खानुपर्छ। अब उसको त अब आज खुसीको सीमै छैन नि।
ए आइज न दाइ, कता हेरे?
के हो बहिनी, किन रोको त?
मलाई केटाले टिका लगाएर छोडेर गयो, म कसरी बाँच्ने?
नरुनु के नानी, नरुनु। हजुरको भाग्यमा जोसँग बिहा हुन लेखेछ नि त्यसैसँग बिहा हुन्छ के, रुनु हुँदैन मना, नरुनु।
के गर्छ यसले,
मलाई केटाले टिका लगाएर छोडेर गयो, म त सानो कसरी बाँच्ने?
अलक्षिणी नै हौ तिमी। त्यसरी केटा माग्न आएको बेलामा अलि राम्रोसँग हिँड्नु पर्दैन? उसकै अगाडि चिया पोखेपछि केटाले के सोध्छ? यो केटी त अलक्षिणी छ, योसित मेरो जिन्दगी बित्दैन भन्ने सोध्छ कि सोच्दैन? केटा हेर्न आउँदा त संस्कारी इज्जतले, छोरी मान्छे त अलि नरम भएर हिँड्नु पर्दैन? तिम्रो गल्ती छ। अनि कहाँबाट लिएर जान्छ त? त्यही भएर त्यो लालेले यो केटीसित मेरो जिन्दगी जान्न भनेर टिका लाउन नमानेको हुनुपर्छ।
मलाई लालेले टिका लगाएर छोडेर गयो, म बाँच्दिनँ, म जान्छु,
छोड्छ। चिया लिएर आउँदाखेरि बाटैमा
कहाँ जाने भन्छ यसले?
म खोलामा गएर मर्छु।
ल ल ल, कहाँ जान लाग्यो?
कहाँ हो छोरी? अनि चर्काइदिन्छु अनि।
यसलाई भित्र लैजा, भित्र लैजा, भित्र लैजा।
आफ्नै गल्ती छ। केटा हेर्न आउँदाखेरि
किन यस्तो गर्छस् के बहिनी तैँले? ल यिनीहरूलाई भित्र लिएर जा।
उठ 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 उठ, यसलाई भित्र लिएर जा, यसलाई
के खालको मान्छे होला है, के खालको होला?
हिँड, भित्र हिँड,
नगर्नु त भनेको
मलाई टिका लगाउनु छोडेर
छोड्दैन त, पानी हुनु पर्यो नि गतिलो।
यसलाई भित्र भित्र जा, यसलाई भित्र लिएर आएर, भित्र ल्याएर कति बलियो हो।
अनि एक दिन थुनेर हुन्छ, एक दिन थुनेर हुन्छ,
ओहो, हामी सबैलाई लफन्नु बा,
माथि लिएर हिँड्नु न, माथि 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 लिएर हिँड्नु भने
माथि उक्ली,
अनि एक दिन थुनेर हुन्छ र। अनि एक दिन तिमी किन यस्तो गरे भन त? एक दिन थुनेर हुन्छ?
म जान्छु
ल ल ल जान, सबैलाई लफन्नु छ यसले त।
किन यस्तो किन यस्तो?
ए नपिट नपिट, यसलाई भित्र लैजाऊ।
होइन कहाँ हिँड्यो, कहाँ हिँड्यो?
तेरिका यसले पनि हैरानै पारी।
ल हिँड हिँड, भित्र हिँड, भित्र हिँड। ल नानी यस्तो गर्नु हुँदैन, ल यस्तो गर्नु हुन्न के नानी?
भित्र हिँड भने भित्र हिँड। यसलाई ल ल ल, यो
किन यस्तो? कहाँ जाने होला, कहाँ जाने होला लु?
यसलाई त के, यसलाई भित्र तान, यसलाई
के यस्तो? यो त अति नै भयो भने भित्र लगेर थुन्नु पर्यो कि भित्र लगेर?
उठा उठा, यसलाई उठा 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 उठा, तान तान।
यस्तो गर्न हुन्न के नानी?
आमा कति जबरजस्ती है यो, नसकिने।
जबरजस्ती गर्ने हो र भनेको
तँलाई त तँलाई,
होइन, कति बलियो हो के फेरि?
ओहो हामीलाई घुमाइगएको थिएँ।
हिँड्नु न हिँड्नु खुरुक्क, लागि यस्तो आउनु के आउनु, जे भए पनि भोलि पर्सि मिलाउला त के हो कुरो?
भित्र हालेर लैजा, तान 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 तान।
एउटा केटालाई
होइन यो के खोजे के यसले के खोजे, यसले त यसले कति दुःख दियो, यसले कम त
अति नै भयो भने के गर्नु?
ए यसले भित्र। ओहो
अया दिदी पेट दुख्यो मलाई त, म त सक्दिनँ।
पेट दुख्यो? तिमी यहीँ बस्दै गर, कतै मरिहाल्यो भने म गएर आउँछु है। नानी,
यस्तो दौड्यो कि, यस्तो दौडेछ कि, ओहो
नानी पख्नुहोस् त, नानी, ए नानी कहाँ गयो? किन यति पिरालो पारेको?
ओए पख न पख बहिनी, कहाँ दौडायो?
नानी,
ओए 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 ए बहिनी, त नमर त मर्नु पर्दैन, तँलाई म त्यही लाले घाटा लालेसँग बिहा गर्नु जे त आइज।
नानी मर्नु हुँदैन, नानी मर्नु हुँदैन नानी।
तपाईँको बेइज्जत सहेर बस्नुभन्दा म मर्छु दाइ,
ए बहिनी त ले तान ले तान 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 ले,
नानी म त्यही लालेको घरमा पुऱ्याइदिन्छु। नानी यस्तो गर्नु हुँदैन, आउनु न।
ए तान ले तान ले तान ले, ए तान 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 तान।
नानी
म मर्छु।
ए त मर्नु पर्दैन बहिनी, तँलाई म त्यही लालेसँग बिहा गरिदिन्छु, तँलाई जसरी भए पनि लालेसँग बिहा।
समाजको बेइज्जत सहेर बस्नुभन्दा म मर्छु दाइ।
त्यस्तो गर्नु हुँदैन बहिनी, बरु हामी त्यही लालेको घरमा पुऱ्याइदिन्छौँ।
तान
होइन होइन, त्यस्तो मर्नु हुँदैन, हुँदैन।
तान तान तान, आइज आइज, लिएर हिँड लिएर हिँड। हामी त्यही
यसरी मर्न जान हुन्छ?
हामी त्यही
त्यसरी खोलामा डुबेर मऱ्यो भने के हुन्छ?
जसरी भए पनि तिम्रो बे हामी त्यही लालेसँग गराइदिन्छौँ, तिमी यसरी मर्न जानुहुन्छ?
हेर म कति लडेँ, यस्तो गर्ने भने किन यस्तो गरे नानी?
यस्तो माया गर्ने दाइ भाउजू छन्।
भाउजू नानीले टिका लगाएर छोडेर गयो।
अब के कारणले छोड्यो, के गर्यो, तपाईँको पनि गल्ती छ नि त। त्यसरी केटा माग्न आउँदाखेरि उसकै अगाडि चिया घोप्टाउँदा त यो केटी लच्छिन कि रहेन रहेछ, के रहेछ, यस्तो हाम्रै अगाडि चिया घोप्टाई यो केटीसित घर जाउँ हुन्न भन्ने उसको मनमा त पर्यो नि।
ल ल भो, बहिनीको मन दुख्ने कुरा नगर, म जसरी पनि हिँड्न हिँड हिँड हिँड,
कस्तो मन नदुख हो के उनीहरूको अगाडि त त्यसो भएन भने।
म जसरी पनि बहिनीको बिहा त्यही लालेसँग गराइदिन्छु। मेरो बहिनीको
त्यो लालेले त्यसरी टिका लाएर छोड्न चाहिँ पाइँदैन जे भए पनि।
त्यसलाई म समातेर ठिक पारिहाल्छु नि, त्यसको आमा छोरालाई समातेर ल्याउँछु नि म।
तर हेर नानी, एउटा नभए अर्को हुन्छ, के कारण हो कस्तो कुरा बुझौँला, हामी छौँ। त्यसरी मर्न जान हुन्छ?
यस्तो माया गर्ने दाइ भाउजू हुँदा हुँदै तिमीलाई केही भयो भने हामी औँठा दिएर राख्छौँ हाम्रो बहिनीले। पिर नगरिकन हिँड्नु बहिनी।
देख्नुभयो त आमा, त्यो बिचारी झुकेर हाम्रो घरमा नै छोडिदिन आएको। हाकिमको बहिनीसँग टिकाटाल भए त बित्यासै पर्ने रहेछ नि। अब भोलि चट्ट लाएर आमा छोरा गइन्छ बिचारीको घरमा, अनि बिचारीको छोरीसँग टिकाटाल लाइन्छ।
अब यसरी बिचारी घरमै आएर छोरी देलान् जस्तो चाहिँ मैले सोचेकै थिइनँ क्या, सोच्दै नसोचेको कुरो भयो। हुन त अब छोरीको जिद्दीको अगाडि बाबामा केही लाग्दैन भन्थ्यो, हो रहेछ। अब त्यो हाकिमकी बहिनीलाई नि टिका लगाइयो, लाउन त के त्यसकै दाजुले लगाइदिया हो त नि, हामीले लगाइदिया होइन कि अरे। ल हुन्दे, अब जे पर्छ पर्छ।
के पूर्णिमा र चिम्टी दुवै ल्याउँछस् त दाइ?
त्यस्तो कुरा गर्नु हुँदैन, सोच्न पनि हुँदैन, गलत हो त्यो। हामीले यस्ता कुराहरू भन्दै हिँड्यौँ गर्दै हिँड्यौँ भनेदेखि समाजमा नकारात्मक असर पर्छ। नयाँ सन्तानलाई त हामीले सही बाटो पो देखाउनु पर्छ। जे पाए त्यही बोल्छ दाइलाई जिस्क्याउने बहानामा पनि यस्तो कुरो बोल्ने होइन है।
अब पिर नगर्नुहोस् आमा, औँसीको अन्धकारलाई चिर्न पूर्णिमा आउँदैछ हाम्रो घरमा, त्यो पनि भागेर होइन मागेर।
सिन्दुर हाल्नै लाग्दा त बिहे भाँडिएको देखेको छु मैले। पूर्णिमालाई घर नभित्र्याउन्जेलसम्म फुरफुर चाहिँ नगर है दाइ।
ए अब अशुभ नबोल्न, त्यस्तो हुँदैन। अब पूर्णिमाले लालेसँग बिहे नगर्दै पनि म आत्महत्या गर्छु भनेर उहाँ खोलामा पस्न गइछे, त्यसपछि ती झुकेर आएका हुन् क्या बिचारी हामी कहाँ। अब त्यस्तो हुँदैन, बिहा हुन्छ। साँच्चै तेरो पनि कोही छ भनेदेखि भन है, म धनी गरिब कालो गोरो उच्च निच केही हेर्दिनँ, तँलाई मन परेको छ भनेदेखि तेरो पनि दाईको सँगसँगै म जोडी बाँधेर पठाइदिन्छु, मलाई ढुक्क हुन्छ। ल भन।
छैन आमा, मेरो त कोही पनि।
छिटो हिँड्नु, यसरी खोला खोला मर्न जानुहुन्छ नानी?
तेरो ऋण खान्छौँ हामीले,
यसरी मर्न जानु हुँदैन नि नानी।
त्यही त भने
तपाईँले के गर्नुभएको? यत्रो गाउँ समाजले के भन्छ?
लालेको घर आइपुग्यो, ल आइज। अब
अब त्यही घरमा गएर हुन्छ कि जे हुन्छ?
होइन ए लाली, मलाई एउटा कुरा शङ्का छ क्या, पहिला पनि त्यो पूर्णिमाले आत्महत्या गर्ने कोसिस त गरेकी तर यस
यसरी टिका टालो गरेर छोड्नुहुन्छ? बिहे गर्न भनेर टिका लगाइदिएपछि हाम्रो बहिनी पागल जस्तै हुनुभयो। भन्नुहोस् अब के गर्नुहुन्छ? खोलामा गएर झन्डै डुबेर मरेकी थिइन् तपाईँहरूको कारणले। एकछिन ढिला भए के हुन्थ्यो? मैले झ्वाममा हाम फालेर निकालेको। हेर्नु नानी, मर्नुभन्दा बिहे गर्नु जाति छ। हामी त्यही लालेसँग बिहे गरिदिन्छ भनेर फकाइ फकाइ लिएर आएका हौँ। हेर्नुहोस् केसरी दिदी, तपाईँको छोरासँग हाम्रो नानीको टिकटालो गरिदिउँ। एउटा छोरी मान्छेको ज्यान बचाउने तपाईँको पनि कर्तव्य हो नि। बोल्नुहोस् न बुढा, किन चुप लागेर बसेको?
मैले के बोल्नु, कथा सकिसक्यो। झन्डै बहिनी खोलामा डुबेर मरेकी थिए। टिका लगाउँदा लगाउँदै लाले उठेर हिँडेपछि मानसिक असर पऱ्यो जस्तो मेरो बहिनीलाई। केही गरी मेरो बहिनी खोलामा डुबेर मरेकी भए तपाईँहरूलाई आत्महत्या दुर्दर्शनको मुद्दा लाग्थ्यो। हजुरलाई थाहा छ कि छैन?
ए लाले, त किन नबोली चुपो लाएर बसिरह भने? अब तयार हो त, तेरो भाग्य जे लेखेको छ त्यही हुन्छ। भाग्य आएको चाहिँ यसरी घरैमा आएको छ, तयार हो त।
के तयार हुनु आमा, उहाँहरू दुवैजनालाई राख्थ्यौँ, टिका लगाइदिउँ।
हुन त हो नि, अब यति राम्री केटी आएर यसरी आफ्नै दैला आएर पसारो परेकी छ होइन, के सोचिरह भने तैँले? यत्तिको केटी घरमै आउँदाखेरि भाग्य बे लडी लडी आउँछ भन्थे, हो रहेछ त। ल हेर त, यति राम्री केटी आएर आफ्नै दैला लडी कि। ल तयार हो त।
टिका लाउनै पर्ने हो त आमा?
लाउने भने लाउने, यसरी यति राम्री केटी दैला आएर पसारो परेकी छे अनि नलाएर भो। ल तयार हो त भने मान,
म मुख धोएर आउँछु नि त।
छिटो आइज नि फेरि।
नानी नानी कहाँ हिँडेको? यहाँ बस्नु। किन हतार गरेको? अब टिकटालो गरेपछि यही घरमा लक्ष्मी भएर भित्रिने हो।
म पनि मुख धुन जान्छु।
होइन के को मुख धुनु नि, अहिले भर्खरै खोलामा डुबेर आएको होइन, भइहाल्यो नि।
खोलामा त खुट्टा मात्र डुबाएको होइन दाइ, म मुख धोएर आउँछु कि।
ल ल चुप लाएर बस।
लप्सी कहाँ छस् त?
जहाँ भने तँलाई किन चाहियो?
नरिसा न, मलाई एउटा सहयोग गर्नु पऱ्यो क्या तैँले।
के सहयोग फेरि? सक्दिनँ
हेर, कुनै बेला म पनि काम लाग्छु होला, मलाई एउटा सानो सहयोग गर्न।
सक्दिनँ भनेको सुन्दैनस्?
मेरो कुरा त सुन्न,
होइन तपाईँको छोरो लाले त भाइ के हो, अहिलेसम्म आउँदैन त।
होइन किन भाग्नु भने कसो के खाइदिएको छ र हाम्रो लाले भाग्छ? कसैको बिगारे पो भाग्नु। हुन त यति बेरसम्म लाग्नु त नपर्ने हो, म हेरेर आउँछु, तर त्यो भाग्ने साग्ने कुरो चाहिँ नसोच्नुहोस् है। हामी भाग्ने खालका मान्छे चाहिँ हुँदै होइनौँ, यो कुरो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ।
त्यति काम गर्दैन ल।
सक्दिनँ।
त्यसले पनि मलाई सहयोग नगर्ने भयो। ए डाँडाको भीमसेन मलाई बचाऊ।
होइन ए लाले, म मुख धुन जान्छु भनेर किन यसरी यहाँ बिजोग पाराले बसे? के पारा हो त्यस्तो भने? घरमा मान्छे आएर बसिरहेछन्, होइन के गर्न खोज्या तैँले?
आमा, म के गरौँ ल भन्नु त?
अब के गरौँ? अहिले मान्छे आएर बसिरहेछन्, घर घर टिका लाऊ, साइत हेरेर बिहा गरौँ, त्यहाँभन्दा के गर्ने त अरू? हेर लाले, माया भनेको जहिले पनि फेदबाट पलाएको राम्रो। बिहे अगाडि गरेको माया त्यो टुप्पाको माया भन्छ, टुप्पाबाट पला भन्छ। बिहेपछि बिस्तारै पलाएको माया त्यो फेदबाट पलाएको माया होस्, माया होस् वा बोट बिरुवा जेसुकै होस्, टुप्पाबाट पलाएको भन्दा फेदैबाट पलाएको चाहिँ दिगो हुन्छ, त्यो राम्रो हुन्छ, बुझिस्? ल हिँड अब घरै हिँड।
अनि पूर्णिमासँगको मेरो माया
ए नकरा न, अब छोडिदे, पूर्णिमा सुर्णिमाको कुरो नगर, ल हिँड ल, मान्छे आएर पनि इज्जतको सवाल छ। ल उठ केटी, पसारो परिरहेछ केटी, ल उठ उठ भने ल उठ उठ भने होइन के मान्छे छ, हिँड्न हिँड, तैँले किन यस्तो मासु खा मलाई?
म जान्न, म जान्न।
ल ल कुरु कुरु ल हिँड हिँड हिँड, ल हिँड, यहाँ नानीनिर बस ल, ल बस यहाँ बस ल। ल ए नानी जा भित्र गएर अलिकति टिका छ त मुछेर लिएर जा त।
होइन होइन, पर्दैन, टिका मैले घरबाटै लिएर आएकी छु।
ए घरैबाट बोकेर आउनु भएछ, गजब भइहाल्यो नि त।
लाउनुहोस् बुढा।
बहिनीको खुसीको लागि म गरिहाल्छु नि। ल बहिनी अलि अलि निधार ल्याऊ।
ल लगाइदिनु लगाइदिनु,
ल बहिनीलाई खुसी नै खुसी मिलोस्, बहिनीको इच्छा पुरा होस्।
अब डुब्न नजानु।
ल अब ज्वाइँलाई पनि लगाइदिनु।
अब डुब्न नजानु। अँ
ए के गर्नु लाग्नु भएको? उहाँ सुनसरीमा साइली भाउजू सुत्केरी भएर छोरो पाउनु भएको छ।
होइन के भन्छ यो?
हो क्या, तपाईँलाई थाहा छैन?
सुतक पर्यो।
अब के गर्नु त हजुर, न्वारन नउन्जेललाई कुर्दिनु पर्यो।
यो लालेलाई हाम्रै घरमा थुनेर राखौँ न त, न्वारन नभइन्जेल।
ओहो, यस्तो अविश्वास गरेर त कहाँबाट हुन्छ त? सम्बन्ध भनेको त विश्वास गरेर पो गाँच्न पर्छ हजुर। अब विश्वासै भएन भनेदेखि त सम्बन्ध दिगो कसरी हुन्छ? हाम्रो छोराछोरीको चाहिँ भविष्यको कुरा छ, त्यसर्थ यस्तो कुरा नगर्नुहोस्, विश्वासमा अगाडि बढौँ।
विश्वास गरेर त हो नि, घात हुँदो रहेछ।
बल गरेर छल गरेर जोडेको सम्बन्ध दिगो हुँदैन हजुर। अब बिहे गरेकै भोलिपल्ट छोरी माइत गएर केस अदालतसम्म पुगे पनि त हामीले देखेका छौँ नि।
धनको नाश हुन्छ, इज्जतको नाश हुन्छ, केटाकेटीलाई मानसिक असर पर्छ। अब हामीमाथि विश्वास छ भने सम्बन्ध जोडौँ, होइन भनेदेखि त अहिलेसम्म के बिग्रिया छ र?
ल अब नरान भएपछि हामी यहाँ किन आइराख्नु र, बरु हजुरहरू उतै आउनुहोस्, उतै टिकाटालो गरौँला।
हुन्छ हुन्छ, त्यसै गरौँला नि त।
ल हिँड बहिनी, जाऊ।
ल राख बुढी।
ल नानी, हामी आउँछौँ, तिमी फेरि खोला गएर डुब्ने होइन नि फेरि है।
ल हिँड,
ल जाऊ,
ल हिँड बहिनी।
ल हिँड्नुहोस् बुढी। ल हस् त हजुर।
ल हस् हस्, बिस्तारै जानु होला है। आज पनि अन्तिम अवस्था आएर फेरि सुतक पर्यो। ए साझी, तँलाई कसले भन्यो है यो खबर?
मलाई त लालेले फोन गरेर यहाँ आएर यसो यसो भन भनौँ, म त यहाँ आएर त्यही त्यही भने।
के रे, यसलाई त
के तिमी र म लभ गर्ने हो? उनीहरूको त रोकिसक्यो।
छ्या, जे पाए त्यही नभन है।
के भयो त?
ला आमाले दाइलाई लखेटेर कहाँ पुर्यायो होला? यसको कुरै कुरामा बिर्सेछु। उठ्जा।
यसले धकेल्दा नि मजा आयो।
लाले,
पूर्णिमाको मायामा डुबेर 90% मुटु गइसक्यो। अब म कसको लागि बाँच्ने? म डुबेर मर्छु।
ल मर मर जा। पूर्णिमा बाहेक तेरो यो संसारमा कोही छैन होइन, हामी कोही होइन होइन। ल मर जा त, मर मर, ल जा मर जा, ल जा जा त मर।
दाइ कसलाई टिका लगाइदिनु तिहारमा? मेरो त हातै खाली हुन्छ। आमा रोक्नुहोस् न दाइलाई, प्लिज फर्केर आइज न दाइ।
रोक्दिनँ म यसलाई, रोक्दिनँ म यसलाई, जाओस्।
आमा रोक्नुहोस् न, हातै खाली हुन्छ। आमा रोक्नुहोस् न, मेरो दाइ बेगर।
लाले, तेरो त हात खाली हुन्छ, यसलाई केही भए मेरो संसार खाली हुन्छ। लाले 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 आइज, फर्के। अरूले बुझुन् नबुझुन्, म बुझ्छु तेरो कुरा। तैँले जे गरिस् आफ्नो मायाको लागि गरिस्। आइज यता हेर, फर्के, यहाँ हेर, म यो पानी छोएर कसम हान्छु, म तँलाई तेरो प्रेम दिलाउँछु। ल फर्की, फर्किहाल मैले भनेको मान। लाले आइज, आइज बाबु,
मैले त मेरो परिवारभित्र मायाका दुश्मनहरू छन् कि भन्ने सोचेको थिएँ, म गलत रहेछु। म यत्तिकै कहाँ मर्छु र? मलाई कत्तिको माया गर्दा रहेछन् मेरो परिवारका मान्छेले भनेर यसो चटक पो गरेको त।
तँ आउनु पर्दैन, म यहाँ आउँछु। तैँले खुब राम्रो नाटक गरिस् बाबु, तेरो चटक मलाई असाध्यै मन पर्यो। हुनेवाला बुहारीसँग एक्लै उसले टिका लाकी दुई पटक भयो, अब फेरि पनि ऊ एक्लैले टिका लाउनु पर्यो भनेदेखि नि तँलाई म के गर्छु थाहा छ?
के गर्नुहुन्छ?
तँलाई यस्तो गर्छु। आदरणीय दर्शकवृन्द नमस्कार, म कलाकार तारा केसी। यहाँहरूले पछ्यौरी सिरियललाई असाध्यै माया गरेर हामीलाई यहाँसम्म आउन साथ सपोर्ट दिनुभएको छ र अबको कथा यहाँहरूले कस्तो हेर्न चाहनुहुन्छ, यहाँहरूलाई कस्तो भइदियोस् जस्तो लाग्छ, त्यो हामीलाई कमेन्ट गरिदिनुहोला। यहाँहरूको साथ सपोर्ट नै हाम्रो ऊर्जा हो। दर्शकवृन्द, हामी तपाईँहरूलाई यही अनुरोध गर्छौँ, स्वस्थ कमेन्ट गरिदिनुहोस्, स्वस्थ सुझाव दिनुहोस्। तपाईँहरूको सुझाव अनुसार नै हामी कथालाई मोड्दै लानेछौँ र हामी यति चाहन्छौँ कि पछ्यौरी सिरियल यहाँहरूको मन मनमा बसोस्, हाम्रो प्रयास रहनेछ। हस्, धन्यवाद।